सम्पूर्णमा नमस्कार। एचजी न्युज हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने आज 13 जुलाई भानु जयन्तीको दिन र यो भानु जयन्तीको अहिले केही क्षणपछि नै कृष्णमाया नेपाली हायर सेकेन्डरी स्कुलबाट एउटा पदयात्रा निक्लिँदैछ। यो पदयात्रा तपाईँको सिलगढीको हस्पिटल मोड, भेनस मोड, हिलकाटोड हुँदै भानु चोक जङ्सन, सिलगढी जङ्सनको जहाँ भानुभक्तको शालिग अवस्थित छ त्यहाँ गएर समापन हुनेछ। त्यस पश्चात फेरि हाम्रो 12 बजीदेखि दिनबन्धु माञ्चमा साहित्यिक अनि सांस्कृतिक कार्यक्रम पनि रहेको छ। र सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू सबैले आजको भाषाप्रेमी, जातिप्रेमी जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूले यो कार्यक्रममा अंशग्रहण गर्नुहुन्छ भन्ने म आशा गर्छु। र तपाईँहरूलाई म यहाँबाट इन्भिटेसन पनि गर्न चाहन्छु कि सबैले यसमा योगदान दिनुपर्छ। आज जस्तो प्रकारले सिलगढीमा यस्तो गर्मीमा पनि हाम्रो नानीहरू, हाम्रो साथीहरू, हाम्रो दाजुभाइहरू आउनुभएको छ, यो हाम्रो लागि एकदमै माने ठुलो कुरो हो। किनभने यो घामको पर्वाह नगरिकन आज सिलगढीमा भानु जयन्ती हामीले भव्य र सभ्य रूपमा गर्ने जुन चाहिँ हामीले निश्चय गरेका छौँ, त्यसमा तपाईँहरूको सहयोग बिना यो असफल हुनेछ र तपाईँहरूको सहयोगले गर्दा नै हामीलाई सफल गर्छौँ। र म यो एचजी न्युजको माध्यमबाट के भन्न चाहन्छु भने जति पनि हाम्रो युवा पिँढीहरू हुनुहुन्छ उहाँहरूले पनि अब आएर यसमा अंशग्रहण गर्नुपर्छ। भानुभक्तलाई हामीले चिनाउनुपर्छ, किनभने उहाँ हाम्रो एउटा अन्तर्राष्ट्रिय कवि पनि हुनुहुन्छ। त्यसै कारणले गर्दा आज उहाँले सरल नेपाली भाषामा रामायणलाई के अरे उल्था नगरिदिएको भए हामीले त्यो प्रकारले हामीले पढ्न सक्ने थिएनौँ। र नेपाली भाषा हामी विभिन्न जात जातिको भाषा हुँदाहुँदै पनि उहाँले जुन चाहिँ हामीले एउटा नेपाली भाषा सिकाउनु भयो, त्यो भाषाका माध्यमबाट हामी एउटा फुलको माला जस्तै एक भएका छौँ र हामी एक भएर रहने पनि छौँ। धन्यवाद।
सम्पूर्ण देशवासीहरूलाई आज भानु जयन्ती 211औं भानु जयन्ती समारोह समितिको तत्वधानमा जुन शोभायात्रा निकालिरहेका छौँ र सम्पूर्ण भानुप्रेमी जातिहरूलाई मेरो तर्फबाट म भूतपूर्व भानु जयन्ती समारोह समितिको सचिवको नाताले धेरै धेरै शुभकामना बधाई टक्राउँदछु। धन्यवाद।
सिलगढी वासीलाई 211वां भानु जयन्ती समारोहको बधाई दिँदैछु सम्पूर्ण सिलगढी गोर्खा नेपाली भाषी जनतालाई।
सिलगडी भानु जयन्ती समारोह समितिको गठन आजभन्दा 45 वर्ष अगाडि भएको हो अनि आफ्नो स्थापना कालदेखि नै यो समितिले 13 जुलाईको दिन सिलगढीमा बृहत रूपमा भानु जयन्ती पालन गर्नका लागि बिहान एउटा शोभायात्रा निकाल्ने गरेको हो। र आज हाम्रा आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती पालन गर्नार्थ हामी यहाँ कृष्णमाया स्कुलको प्राङ्गणमा स्कुले नानीहरूलाई लिएर उपस्थित भएका छौँ। अब एकछिनमै हाम्रो यो शोभायात्रा यहाँबाट सुरु हुनेछ र यो जुन चाहिँ एउटा परम्परा बसालिएको छ सिलगढीमा भानु जयन्तीलाई बृहत रूपमा गर्ने, त्यो बिस्तारै बिस्तारै विद्यार्थीहरूको सङ्ख्या अनि साथै त्यसमा माने सहयोगीहरूको सङ्ख्यामा पनि ह्रास हुँदै आएकोले गर्दाखेरि अहिले यो शोभायात्रामा भाग लिनेहरूको सङ्ख्या धेरै घटेर गएको हामीले देखिरहेका छौँ र यो एउटा दुःखलाग्दो कुरा पनि हो। सिलगढीमा जति पनि नेपाली माध्यमका विद्यालयहरू छन् ती विद्यालयहरूमा हाम्रा केटाकेटीहरूको, हाम्रो गोर्खे नानीहरूको उपस्थिति पहिलेको तुलनामा धेरै घटेर गएको हुनाले गर्दाखेरि नै यो स्थिति अहिले देखा परिरहेको छ। र यो सिलगढीका सम्पूर्ण गोर्खे समाजका अलिकति जागरुक मानिसहरूले याद गरेर आउँदा दिनहरूमा यो परम्परालाई हामीले बचाएर राख्नुपर्छ र यो परम्परालाई अगाडि बढाएर लैजानुपर्छ। यो उद्देश्यमा चाहिँ हामी पहिलेको भन्दा अझ बेसी सचेत हुन आवश्यक छ भन्ने मलाई लाग्दछ। धन्यवाद।